जय गोरक्षकाली, जय गोर्खाली। उपस्थित सम्पूर्ण अग्रजहरू र हामीलाई यो सर्वदृश्यबाट हेरिरहनुभएका देश विदेश रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन। समय राष्ट्रको लागि एकदमै अप्ठ्यारो परिस्थितिमा हामी आइपुगेका छौँ। सडकमा नेपाली नेपालीहरू एक आपसमा भिड्ने अवस्था सिर्जना भएको छ। अन्तर्राष्ट्रिय भू राजनीतिको कारणले विश्वयुद्धसम्मको माहौलमा पुग्नलाई यो नेपालको भूमि चाहिँ प्रयोग हुने सम्भावना बढेर गएको अवस्था छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो विश्वयुद्धको अवस्थामा पुग्न सक्यो भने यो संसार नै ध्वस्त हुने, तेस्रो विश्वयुद्ध भने संसार समाप्त हुने अवस्थामा पुग्नु हो। त्यसकारणले नेपाललाई मात्रै होइन, संसार समेतलाई बचाउनु पर्ने, संसारको मानवता समेतलाई बचाउनु पर्ने दायित्व यो भूमिको छ, नेपाली भूमिको। किन त भन्दाखेरि यो भूमिमा रहनुभएको श्री पशुपतिनाथ, पशुपतिनाथ भने संसारका चराचर जगतको स्वामी हुनुहुन्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने जुन भाव यो भूमिको छ, त्यो शिवजीको विचारबाट सम्पूर्ण प्राणी जगतप्रति करुणाको चाहिँ एउटा भाव छ। त्यही भावले नै मानवताको रक्षा गर्ने भएको कारणले हामीले चाहिँ विशेष भूमिका यो नेपालले चाहिँ जनाउनु पर्ने, भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा गोर्खालीहरू जुन किसिमले चाहिँ चर्चामा रहे आफ्नो बहादुरीको कारणले, आज यो जुन जेनजी आन्दोलनको नाममा यहाँ एउटा विद्रोह भयो, त्यो विद्रोह पनि संसारमै चर्चाको शिखरमा पुगेको छ। धेरै देशहरूले यसलाई अनुकरण गर्ने अवस्था चाहिँ पुगेको छ। त यो बहादुरी सँगसँगै संसारमा एउटा चाहिँ अहिले उथलपुथलको माहौल भइरहेको छ। अमेरिकाका राजनीतिक विश्लेषकहरूले के भनेको छ भने दोस्रो विश्वयुद्धको जगमा हामी चाहिँ संसार चलाउने नेतृत्वमा आएका थियौँ, हामीले 80 वर्ष संसार चलायौँ, अब हाम्रो हातमा छैन भन्ने चाहिँ अमेरिकन राजनीतिक विश्लेषकहरू छ। यसको मतलब चाहिँ अमेरिका एउटा देश फेल भएको होइन कि संसारभरि अमेरिकाको नेतृत्वमा चलिरहेको जुन प्रजातन्त्र भन्ने, डेमोक्रेसी भन्ने चाहिँ चिज छ, यो नै एउटा असफल भएर संसारले नै एउटा नयाँ विचार खोजिरहेको अवस्था छ। यो चाहिँ उथलपुथल यस्तो हुँदैछ कि अब यो चाहिँ जुन खालको डिजाइन भएर आइरहेको चाहिँ छ, चाहिँ जुन नेपालीलाई चाहिँ पुस्तामा विभाजन गरिएको छ, पहिला पार्टीमा विभाजन गरिएको थियो, अहिले चाहिँ उमेर समूहमा विभाजन गरेर घर घरमै विरोधीहरू चाहिँ बनाएको अवस्था छ। एउटै घरमा चाहिँ लडाइँ सिर्जना हुने अवस्था सिर्जना भएको छ। र त्यति मात्रै नभएर चाहिँ अबको दिन कस्तो आउँदैछ त भन्दाखेरि सरकार चाहिँ आफ्नो देशको विरुद्धमा लड्नुपर्ने। पहिला पहिला चाहिँ व्यक्ति व्यक्ति लड्ने, राज्य राज्य लड्ने, देश देश लड्ने, आफ्नो अस्तित्व बचाउने कुरा थियो। तर चाहिँ अब देश बचाउन लागि आफ्नै जनताको विरुद्धमा सरकार लड्ने खालको चाहिँ डिजाइन विश्वव्यापी रूपमा आइरहेको छ। यो गहन परिस्थितिमा हामीले हाम्रो राष्ट्रिय अस्मितालाई कसरी बचाउने, हाम्रो सार्वभौम सत्तालाई कसरी बचाउने, हाम्रो मानवतालाई चाहिँ बचाउने र नेपाली भूमिले संसारमा निर्वाह गर्नुपर्ने भूमिकालाई कसरी निर्वाह गर्नुपर्ने भन्ने मुख्य छलफलको विषय चाहिँ यो छ। र आज राजनीतिक रूपले जुन किसिमको माहौल हामीले चाहिँ नेपालको परिदृश्यमा देखिरहेका छौँ, 125वटा कति पार्टी चाहिँ पहिला थिए, अब अहिले त्यति नै जम्मा गरेर करिब करिब 141वटा पार्टी भए भन्ने सुन्नमा आएको छ। मान्छेहरू अझै पार्टी बनाउन दौडिरहेका छन्। हामी नेपालीलाई फुटाएर चाहिँ तारामण्डल जस्तो अवस्थामा चाहिँ हामी भएका छौँ। अवस्था किन यस्तो भयो त भन्दाखेरि चाहिँ यो एउटा गहन चिन्तनको विषय रहेछ। दुईटा दर्शन छ, एउटा फुटाउ र राज गर भन्ने विषयवस्तु रहेछ। त्यो रणनीति अन्तर्गत आएको यो मल्टिपार्टी सिस्टम, बहुदलीय प्रजातन्त्र यो आएको छ र यो हामीले चाहिँ करिब करिब 3 दशक चाहिँ हामीले अवलम्बन गरेर हेर्दाखेरि हाम्रो देश कहाँ थियो र कहाँ पुग्यो भन्ने चाहिँ हामी सबैले देखिरहेको अवस्था छ। त्यस कारण यो अवस्थाबाट हामी चाहिँ जोगिएर जानको लागि चाहिँ अब हामी विभाजनमा होइन कि एकताको पक्षमा चाहिँ हामी उभिनु पर्नेछ। यसको मतलब राजनीतिक प्रणालीमाथि नै हामीले चाहिँ समीक्षा गरेर 7 सालदेखि चाहिँ सञ्चालन भएका, 46 सालसम्म आएका, त्यसपछि चाहिँ 62 63सम्म आउँदा माओवादी आन्दोलन हुँदै जाने झर्रोवादी आन्दोलन, सांस्कृतिक आन्दोलन, अनेक खालका जाने राजनीतिक आन्दोलनदेखि लिएर अनेक खालका जुन आन्दोलन चलाए, त्यो आन्दोलनले चाहिँ के गरेछ त भन्दाखेरि चाहिँ हाम्रो सार्वभौम सत्ता, नेपालमा रहेको सार्वभौम सत्तालाई चाहिँ कमजोर बनाउने, हाम्रो चाहिँ मौलिक शिक्षा, स्वास्थ्य, अर्थनीतिदेखि लिएर सबै कुरालाई चाहिँ ध्वस्त बनाएर उनीहरूको चाहिँ कुरालाई स्थापना गर्ने विषयमा चाहिँ हामी प्रयोग भएछौँ। र चाहिँ यसरी प्रयोग हुँदाखेरि चाहिँ हाम्रो देश जलाउनलाई हामी आफै प्रयोग भएछौँ। त्यस कारण यो सबै कुरा देखिसक्यो। सिंहदरबार जलिसक्यो, सर्वोच्च जलिसक्यो, संसद जलिसक्यो, पुलिस कार्यालयहरू जलिसके, सबै किसिमको कुराहरू चाहिँ समाप्त भइसकेपछि अब चाहिँ देश कहाँ जाने त, कता लैजाने त भन्ने खालको चाहिँ अवस्थामा सडकमा जाने यो चाहिँ लुसाचुडी भइरहेको अवस्था छ। त्यस कारणले हामी अलिक फरक तरिकाले के आग्रह गर्न चाहन्छौँ समग्र दाजुभाइ दिदीबहिनीहरू देश विदेश रहनुभएकाहरूलाई भन्दाखेरि हामी एकतामा जानुपर्ने छ। एकतामा नगयो भने हामी चाहिँ बच्न सक्ने अवस्था छैन र चाहिँ एकतामा जानको लागि हामी कुनै एउटा राजनीतिक दलमा लागेर हामी एकतामा जान सक्दैनौँ। यो देशको दर्शन भनेको चाहिँ शिवको भूमि हो, संसारलाई नै शान्तिपूर्वक सञ्चालन गर्ने यो देशको दर्शन रहेछ। त्यो दर्शनमा जानको लागि चाहिँ हामीले शिवलाई अँगाल्नु पर्यो र चाहिँ यहाँ हामी राष्ट्रवादीहरू पनि जाने विभिन्न किसिमले कुरा नबुझेर या चाहिँ हामी चाहिँ एक ठाउँमा जुट्न सकेका छैनौँ। कोही पृथ्वी पद भनिरहेका छौँ, कोही महेन्द्र पद भनिरहेका छौँ, कोही वीरेन्द्रको कुरा गरिरहेका छौँ, कोही ज्ञानेन्द्रको कुरा गरिरहेका छौँ। तर कुरा बुझ्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यो देशको शासन सत्ता शिवजीको लिगेसीबाट आएको, शिवजीको विचारधाराबाट आएको, संसारलाई नै बन्धुत्वपूर्ण तरिकाले प्रेमपूर्ण तरिकाले सञ्चालन गर्ने खालको दर्शन भएको नाताले शिवजीको शासन सत्ताको स्वरूपलाई चाहिँ गोरखनाथ भनिएको रहेछ। गोरखनाथको विचारधारालाई अँगालेर आएको, गोरखनाथको आशीर्वादबाट निर्माण भएको चाहिँ यो राष्ट्र र चाहिँ त्यही विचारबाट सञ्चालन भएको राष्ट्रले गर्दाखेरि यो राष्ट्रलाई गोरक्षे राष्ट्र भनिएको रहेछ। पृथ्वीनारायण शाहको विचार पनि त्यही राष्ट्रबाट, त्यही गोरक्षनाथको विचारबाट आएको हो। महेन्द्रको चाहिँ जुन पञ्चायतको दर्शन छ त्यो कैलाशलाई चाहिँ साँची राखेर कैलाशको भावनालाई समेटेर आएको कुराकानी छ। राजा वीरेन्द्रले ल्याउनु भएको शान्ति क्षेत्रको प्रस्ताव जो 116 राष्ट्रले चाहिँ संसारभरिकाले समर्थन गरेका छन्, त्यो कुरा पनि त्यही शिवजीको लिगेसीबाट आएको कुरा हो। त्यस कारणले यो सबै कुरा अलग अलग नभएर यो एउटै विषय हो। यसलाई चाहिँ समेटेर दर्शनमा मिलाएर वैदिक साम्यवाद या गोरक्ष साम्यवादको रूपमा चाहिँ यसलाई भनिएको छ, यसमा जानुपर्नेछ। यही विचारधारालाई लिएर दक्षिणकालीमा एकजना हाम्रो महत्त्वपूर्ण ठुलो साधक हुनुहुन्छ अभय आनन्द, उहाँले चाहिँ अग्नि यात्रा आयोजना गर्नुभएको छ पञ्च ध्वनिमा चाहिँ साधना गर्नको लागि। त्यो कार्यक्रम भोलि चाहिँ बिहान 8 बजे दक्षिणकाली नगरपालिका वार्ड नम्बर 9 नब्बुबाट वडा नम्बर दक्षिणकालीको वार्ड नम्बर 4 यो बाँसबारी भन्ने नागेश्वर धाम परिसरमा चाहिँ आउँदैछ। त्यहाँ उपस्थित भइदिनका लागि काठमाडौँ उपत्यकामा रहनुभएका विभिन्न धार्मिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, सांस्कृतिक टोलीहरू र आम सर्वसमुदाय सबैलाई चाहिँ हामी त्यो कार्यक्रममा सहभागी भएर सबै नेपाली यो सनातन धर्ममा चाहिँ एकजुट भएर चाहिँ हामी राष्ट्रलाई बचाउने दिशामा चाहिँ लागौँ भन्ने कुरा अपिल गर्न चाहन्छु र यसैबाट सबैलाई निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।